र हाम्रो पहिलो प्रश्न छ, यहाँले यो ग्रिन कार्डको लागि चाहिँ धेरै लामो प्रतीक्षा गर्नुभयो र हामीलाई लाग्छ यहाँले निकै ठुलो सङ्घर्ष पनि गर्नुभयो। यसमा यहाँलाई केही भन्नु छ कि?
हजुर, अब यो
नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा बनेको सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री बने। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी जुन भर्खरै उम्रिँदै गरेको एउटा फुलको बिरुवा थियो, त्यसलाई न त सूर्यको नै आवश्यकता पर्यो न त हँसिया हटौडाले नै त काट्न सक्यो। बरु ठुला बनिएका पार्टीहरू उल्टै स्वतन्त्र पार्टीकै शरणमा परे। लामिछानेको यो पार्टी निकै आशावादी देखिन्थ्यो। रवि निर्वाचित भइसकेपछि नागरिकता विवादमा मुछिए। छोटकरीमा बुझ्दा 2079 मङ्सिर 4 को आम निर्वाचनको अघि निर्वाचन आयोगमा लामिछानेका विरुद्ध गुनासो दर्ता गरिएको थियो। उनी नेपाली नागरिक छैनन् भनेर दर्ता गरिएको उक्त गुनासोबारे सर्वोच्च अदालतको फैसलाले स्पष्ट रूपमा भन्छ कि रविले अमेरिकी नागरिकता लिए पनि उनको नेपाली नागरिकता गुम्यो, तर वास्तविकतामा उनले कानुनी रूपमा खारेज भएको नागरिकता प्रयोग गरी निर्वाचन लडे। अर्को भनेको सहकारी मुद्दा। उनको सूर्य दर्शन सहकारीको कन्ट्रोभर्सी बाहिर आयो, तब यो विषय संसददेखि चिया पसलसम्म एउटा हिटेड टपिक बन्यो। रविलाई यही सहकारी मुद्दामा जेल हालेको कारण अहिलेको माहौल कस्तो छ त्यो त हामी आफै बुझ्न सक्छौँ।
देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। त्यसकारणले म फेरि पनि भन्छु, न्याय अदालतले दिन्छ। म सम्मानित अदालतको एकदमै विश्वास गरेर न्याय प्रक्रियामा सघाउन आएको छु।
आफ्नो लागि होइन, हामी आफैमा परिपाक छौँ, हामी अरूसँग मागेर खानु पर्दैन।
यसमा अझ चाखलाग्दो कुरा त के थियो भने कुनै समय राम्रो साथी मानिने गगन थापाले नै रवि विरुद्ध संसदमा कुरा उठाएका थिए। यता गगन माग फारम भरेको रिट लिएको प्रमाण पेश गरौँ भन्छन् भने उता रवि प्रमाण ल्याए राजनीति नै छोडिदिने कुरा बताउँथे। दुईटा लिडर्सहरूको यो टकरावले धेरै युवाहरूको मनमा नेपालको राजनीतिबारे प्रश्न उठेको थियो। अझ रविको कान्तिपुरसँगको विवाद यो अर्को पाटो भइहाल्यो। केही समय अगाडि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ पनि विवादित थिए। हर्कलाई जनताहरूले एउटा पारिश्रमिक मेयरको रूपमा लिनुहुन्छ। फेसबुक र सोसल मिडियामा हालेको स्ट्याटस र स्ट्याटस मार्फत अप्रत्याशित ढङ्गमा उनले पोख्ने तर्कलाई कतिले त घमण्डको रूपमा लिन्छन्। धरान विजयपुरमा चर्च बन्ने कुरा आएको बेला विभिन्न धार्मिक समूहका मान्छेहरूले उक्त चर्चलाई हटाउन या अर्को ठाउँमा सार्न फोर्स गरेका थिए। तर साम्पाङले यो मुद्दालाई आफ्नो हातमा नलिकन कोर्टलाई बुझाइदिए, जसको कारण उनी आफै क्रिस्चियन भएर यसलाई आफ्नो हातमा नलिएको भन्ने पनि धेरै आलोचनाहरू आए।
ऊ अहिले नगरपालिकाको मेयर भयो भन्दैमा, ऊ क्रिस्चियन भयो भन्दैमा सबै क्रिस्चियनले यहाँ मन लाग्दै गर्न पाइन्छ?
त्यस्तो एउटा मान्छेले भन्दैमा गृहयुद्ध धार्मिक युद्ध हुँदैन।
साम्पाङको विवाद यही सकिँदैन। केही महिनापछि उनको सञ्चिता धमलासँग अर्को विवाद चर्कियो। पत्रकार धमलाले फ्रिडम फोरमसँग मेयरलाई धरानमा नागरिकता सिफारिसको लागि जनप्रतिनिधिहरूको घुस माग्ने गरेको गुनासोबारे जानकारी गराएकी थिइन्। धमला मेयर साम्पाङलाई भेट्न कार्यालय पुगेकी बेला मेयरले कार्यालय कक्षमै पत्रकार धमलालाई कडा प्रश्न सोध्नुका साथै प्रहरीबाट हातपात गराउँदै उनलाई जबरजस्ती कार्यालयबाट बाहिर निकालेका थिए। अहिलेको हाम्रो एकदमै आशावादी र जनताहरूले रुचाएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि धेरै कुरामा विवादित छन्। उनले सिंहदरबारमा आगो लगाइदिन्छु भन्दा पुरै काठमाडौँ नै हल्लिएको थियो। फिल्म आदि पुरुषलाई लिएर उनको पाटन हाइकोर्टसँगको विवाद पनि चर्को रूपमा देखिन्थ्यो। अहिलेका प्रधानमन्त्री केपी ओलीसँग पनि उनी विवादित छन्। सडक विवाद र वडा अध्यक्षसँग पनि उनको छुट्टै विवाद छ। साथै उनको ठेलागाडा र सुकुम्बासी बस्तीले चर्काएको कन्ट्रोभर्सी, भर्खरै गौशाला धर्मशाला विवाद र अन्य विवाद त छन् नै। निकै आशावादी मानिने यी नेताहरूलाई राम्रो नराम्रो दुवै विवादमा पनि जनताहरूको उत्तिकै साथ र सहयोग छ। हुन त पुराना नेता र दलहरूको स्टन्ट, ड्रामा र कन्ट्रोभर्सीले नै यी नयाँ नेताहरूलाई राजनीतिमा उत्रिन प्रेरणा दिएको हो। त्यसै गरी आउने पुस्ताहरूले पनि अहिलेका नेताहरूलाई फेर्दै जानेछन्। तर विभिन्न कारणले अहिलेका अवसरवादी मानिने नेताहरू पनि कन्ट्रोभर्सीमा आउनका कारणले अबको आउने यङ जेनेरेसनहरूलाई कसरी असर पर्छ त? विभिन्न मिडिया हाउस र पत्रकारहरूको आर्टिकल्स, कोल्ड वार र कमेन्ट्सले कसरी डिबेट्स अझै चर्को भएको छ? यस भिडियोमा कुनै पनि युवा नेताहरूको डिप कन्ट्रोभर्सीको एनालाइसिस हुँदैन, तर युवा नेताहरूको केही कन्ट्रोभर्सीलाई एनालाइज गरेसँगै This is Fact Nepal and let us discuss how young leaders often being in controversy could affect the upcoming ones. एकचोटि अहिलेका युवा नेताहरू उनीहरूको काम र कन्ट्रोभर्सिजहरूलाई छोटकरीमा हेरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका दुई नाम कहलिएका नेता डाक्टर तोसीमा कार्की र सुमना श्रेष्ठ। डाक्टर तोसीमा कार्की ललितपुर 3बाट प्रतिनिधि सभामा निर्वाचित छिन् भने मिनिस्टर अफ हेल्थ एन्ड पपुलेसनमा पनि सर्भ गरिसकेकी छिन्। उनी हेल्थ केयर र सोसल मिडिया एडभोकेसीमा पनि सक्रिय छिन्। हुन त डाक्टर तोसीमा कार्की कुनै पनि डाइरेक्ट कन्ट्रोभर्सीमा आएकी छैनन्, तर उनी केही पत्रकारहरूसँग विवादमा चाहिँ परेकी छिन्।
हामी ट्राभल नगर्न पर्थ्यो, नहेर्न पर्थ्यो।
स्टन्ट नगर्नु पर्ने थियो। स्टन्ट होइन, त्योभन्दा पनि बढी अपेक्षा तपाईँबाट छ नि जनताको।
यस्तो हो, हामीले आरोपहरू भने त लाग्दै गर्छन्, तर आरोपहरूले हामीलाई निखार्दै लाने हो। हामीले स्टन्ट होइन कि।
अझ अस्ति गएको राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलनमा गरेको क्रियाकलापले त उनी पुरै मिडियाभरि नै ट्रोल भएकी थिइन्।
सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे, सहकारी पीडितलाई न्याय दे।
सुमना श्रेष्ठ जो पोलिटिसियन हुनका साथै अन्टरप्रेनर र एक्टिभिस्ट पनि हुन्, उनी पनि फर्मर एजुकेसन मिनिस्टर बनिसकेकी छिन्। सुमना सुशासन, प्रमाणमा आधारित नीतिहरू र भ्रष्टाचार विरुद्धका उपायहरूको एडभोकेट गर्न सक्ने भनेर पनि चिनिन्छन्। उनले प्रतिनिधि सभामा ड्रेस कोड भङ्ग गरेको भनेर कन्ट्रोभर्सीमा परेकी छिन् भने केपी ओलीले सुमनाले विदेशीसँग विवाह गरेपछि मन्त्री बनेको भन्दा अर्को विवाद चर्किएको हो। यहाँ रवि र राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य नेताले यो कुनै पनि महिलाको हक अधिकार र स्वतन्त्रताको कुरा बताएका थिए। विगतका दिनहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै विवाद चर्किएका छन्, चाहे त्यो ढाका कुमार श्रेष्ठको केस होस् या मुकुल ढकालको। अब तपाईँले फेसबुक, वाट्सएप जस्ता विभिन्न अन्य वेबसाइटमा केही कोट्स त पढ्नु भएको छ होला नि, जस्तै "Where there is unity, there is victory. Unity is team work where there is collaboration" इत्यादि। अब यो कुरा मैले किन जोडेँ होला त? एकैछिन यो बुझौँ है त। रवि लामिछाने पक्राउ पर्नु अघि उहाँले रास्वपाको कार्यवाहक सभापति नै छान्दैनन्। त्यही अनुसार अब पार्टीको नेतृत्व पार्टीका दुई उपसभापति डाक्टर स्वर्णिम वाग्ले र डिपी अर्याललाई जान्छ। हुन त दुवै उपसभापतिले लामिछानेलाई हिरासतमै कुरा गरेको बेला अहिले कुनै पनि कार्यवाहक सभापति नचाहिने कुरा रविलाई बताएका थिए। पक्राउ परिसकेपछि दुईचोटि केन्द्रीय समितिको बैठक बसिसकेको छ। बाहिर रास्वपा एकातर्फ आन्दोलनमा जोड दिँदैछ, तर अर्कोतर्फ पार्टीका नेताहरू बीच नै कन्फ्युजन र हिडन पावर टसल चलिरहेको छ। कुरा आउँछ फेरि गगन थापाको। गगन थापा जो नेपाली काङ्ग्रेस पार्टीका मुख्य नेता हुन् र राजनीति सुधार, युवा सशक्तिकरण र नेपालमा सामाजिक न्यायको पक्षमा सक्रिय रहेका छन्। उनी युवा नेता हुँदाखेरिका केही फोटोजहरू त भाइरल हुन्छन् नै, साथै उनी बाख्रा पालन तथा कृषिका करोडौँ अनुदान लिएर गरेको घोटालामा आरोपित थिए। अझ अर्को मुख्य कुरा त के छ भने रविको प्रमाण पेश गरौँ भने गगनले प्रमाण नै नदेखाएको पनि गुनासो छ।
रवि लामिछानेले आफैले लिखत गरेर माग फारम भरेर ऋण लिएको पेश गरौँ भन्दै हुन्थ्यो, त्यो पत्र खै गगन कुमार थापाजी? आज हामी यो कसैको पक्षमा कुरा गरिरहेका छैनौँ।
ज्ञानेन्द्र शाही जो राष्ट्रिय प्रजातन्त्र पार्टीका स्पोक्स पर्सन भएसँगै नेपालमा भ्रष्टाचार र राजनीतिक अस्थिरता जस्ता मुद्दाहरूलाई सम्बोधन गर्छन्। नो डाउट उनको तर्क तथा सरकारप्रतिको आलोचनालाई धेरैले मन पराए पनि उनी आफ्नो इङ्ग्लिस बोल्ने शैलीका कारण कहिलेकाहीँ ट्रोल हुन्छन्। अब अहिलेका नेताहरूको कन्ट्रोभर्सीले पछिका युवाहरूलाई कसरी असर पार्छ भन्ने बुझ्नुभन्दा पहिले एकचोटि हाम्रा पुराना नेताहरूको प्रमिसेसलाई हेरौँ।
हाम्रो जमिन मुनि ग्यास छ, हामीले फाल्ने फोहोरमा ग्यास छ। त्यस फोहोरको व्यवस्थापन गर्यो भने हामी ग्यास निकाल्न सक्छौँ, जमिन मुनिबाट ग्यास निकाल्न सक्छौँ। अरू थुप्रै विकल्पहरू हाम्रा निम्ति हुन सक्छ।
ग्रिन रिभोल्युसन हुन्छ नेपालमा, शान्तिपूर्ण क्रान्ति हुन्छ अर्को।
कुनै पनि हालतमा यो डर त्रासबाट मुक्त शासन ल्याएरै छोडिन्छ।
यस्तो विभिन्न आश्वासन दिएर पनि जनताहरूको मन जित्न नसकेका कारण अहिलेका यी आम युवा नेताहरूको उदय हुन्छ। अब्जर्भर रिसर्च फाउन्डेसनको डिसेम्बर 2022मा पब्लिस भएको यो आर्टिकलले भनेको छ, "The entry of the youth and the new political parties into Nepalese politics is a welcome development as people become disenchanted with old leaders."
तर यसको अन्तिम प्याराग्राफमा जाने हो भने यङ लिडर्सहरूले स्टेबल एडमिनिस्ट्रेसन र इकोनोमी हार्डली दिन सक्ने कुरा बताइएको छ। एकचोटि हामी फेरि ती पुराना अनुहारहरू सम्झ्यौँ। उनीहरू पनि युवा अवस्थामा हुँदा जब राजनीतिमा छिरेका थिए तब उनीहरू प्रमिसिङ नै देखिन्थ्यो। तर अहिले पनि जो जति प्रमिसिङ यङ लिडर्स राजनीतिमा आएका छन्, कति उनीहरू पनि त पुरानै पुस्ताका नेता जस्तो त हुने होइन। जुन जोगी आए पनि कानै चिरेको भने चाहिँ कतै युवा नेताहरूमा हुने अफन कन्ट्रोभर्सिज र डिबेटले अबको आउने यङ जेनेरेसनहरूलाई इन्सपायर गर्नुको साटा उल्टै डिमोटिभेटेड त गरिरहेको छैन। नेपाली युवा नेताहरू र राजनीतिकहरू बीच बारम्बार देखिने विवादहरूले अपकमिङ जेनेरेसनका एस्पिरेन्ट्सहरूमा छोटो र लामो दुवै अवधिमा प्रभाव पार्न सक्छ। युवाहरूले राजनीतिक प्रक्रियामा नै विश्वास गुमाउन सक्छन्। यसले योग्य व्यक्तिहरूलाई यस्तै विवाद र सार्वजनिक आलोचना सामना गर्नुपर्ने डरले राजनीतिमा प्रवेश गर्न डिमोटिभेट गर्न सक्छ। नयाँ पोलिटिकल लिडर्सहरूलाई शङ्कासाथ हेरिन सक्छ। पुराना घटनाहरूको कारण यो वास्तविक सेवा नै हो कि स्वार्थको लागि गरिएको हो भन्ने प्रश्न पनि आउन सक्छ। धेरै मानिसले राजनीतिलाई देश सुधारभन्दा बाहिरको महसुस गर्ने भएकाले मतदाताको सहभागिता वा राजनीतिक संलग्नता घट्न सक्छ। नेपालको राजनीतिक अस्थिरता नै यहाँको मुख्य ब्रेन ड्रेनको कारण बनेको छ। यस्ता कैयौँ आर्टिकल्स पनि छन् जसमा लेखिएको छ कि नेपालको पोलिटिकल इन्स्टेबिलिटीले गरेर युवाहरू विदेश पलायन भएका छन् र यस्तै इन्स्टेबिलिटी र कन्ट्रोभर्सी चलिरहने हो भने आगामी दिनमा के हुन्छ भन्न सकिँदैन। हुन त यसको नकारात्मक असर मात्र चाहिँ छैन। केही युवाहरू यसलाई फ्ललेस सिस्टमको रूपमा लिन सक्छन् भने अरूले थप कट्टर परिवर्तनको माग गर्न सक्छन्। अब आउने युवा नेताहरू विवादहरूप्रति सचेत हुन सक्छन्। सामाजिक सञ्जाल र जनसम्पर्कलाई सुधार्दै लानुपर्छ भन्ने अर्को प्रेरणा बन्न सक्छ। वैकल्पिक रूपमा यी विवादहरूले आगामी पुस्तामा सुधारको चाहना अझ जागृत गर्न सक्छ। सरकारलाई ट्रान्सप्यारेन्ट र अकाउन्टेबल बनाउने लक्ष्यले धेरै युवाहरू राजनीतिमा आउने पनि छन्। अब युवा नेताहरू पटक पटक मिडियामा आएर आफ्नो नचाहिँदो तर्क राख्नु र कुरा कुरामा नचाहिने कुरा फुस्क्याउनु अर्को समस्या बनेको छ। कैयौँ मिडिया हाउस र पब्लिकेसन बायस छन् जसले सही फ्याक्ट्स र प्रमाणको आधारमा तथ्य पेश गर्दैनन्। हुन त बालेन शाहले आफ्नो कार्यकालमा हुँदा आफ्नो मिडिया प्रेजेन्स एकदमै कम राख्ने बताएका थिए र त्यो छ पनि। नेताहरू सामाजिक सञ्जालमा स्ट्याटस हालेर पनि विवादमा आउँछन्। रवि लामिछाने र कान्तिपुरको विवाद त एभरग्रिन भइहाल्यो। रविले कान्तिपुर मिडियाले लेखेको उनको आर्टिकल पुरै गलत हो भनेर पोस्ट सहित एउटा लामो क्याप्सन लेखेका थिए। सिंहदरबारको केस फेरि जोड्ने हो भने बालेन शाह र रुटिन अफ नेपाल बन्दको जनताहरूलाई भड्काउन प्रोपागेन्डा चाल हो भन्दै धेरै समय बन्द नै भयो रुटिन अफ नेपाल बन्द। युट्युब या अन्य च्यानलबाट प्रकाशित हुने विभिन्न पोलिटिसियन्सहरूको फाइट र झगडाले उल्टै आगोमा घिउ थप्ने काम गर्छ। पुराना नेता र नयाँ नेताहरूको कुरा नमिल्नु या नयाँ नेताहरूको नयाँ नेताहरूसँगै कुरा नमिल्नु अर्को समस्या छ। यसको चर्को आवाज फेरि पनि मिडियादेखि संसद भवनसम्म देखिन्छ।
अराजकता प्रदर्शन गर्न, मनलागी गर्नका लागि जनताबाट निर्वाचित भएर आएको हो।
चियापान समारोहमा बोलाउँछौँ अनि त्यहाँ भन्छौँ यी नयाँहरूलाई त हामी भस्म पारिदिन्छौँ।
बहस र झगडा हुनाले हाम्रो प्रतिनिधि सभा कतातर्फ ढल्किँदैछ त्यो त हामीले बुझि नै सक्यौँ। विद्यार्थी राजनीतिले विश्व राजनीतिमा रिभोल्युसन ल्याउन एउटा क्रुसियल पार्ट खेलेको छ। नेपालमा पनि स्टुडेन्ट्स र तिनको युनियन्सले पोलिटिकल सेप रिफर्म गर्न अर्को इम्पोर्टेन्ट पार्ट खेलेको छ। एन्टी राणा रेभेलियनदेखि सन् 1990 देखि 2006को दशकसम्म स्टुडेन्ट मुभमेन्ट र युनियन्सहरूलाई राजनीतिको मेरुदण्ड नै मानिन्थ्यो, तर अहिले यसले पनि आफ्नो भ्यालु लुज गर्दै गइरहेको छ। जटाउ संस्कृतमले राणा रेजिम विरुद्ध रिभोल्युसनरी स्ट्यान्ड जारी गरेको थियो। नेपालमा मुख्य मानिने तीनवटा स्टुडेन्ट्स अर्गनाइजेसन्सहरू छन्। काङ्ग्रेसको नेपाल विद्यार्थी सङ्गठन, नेवी सङ्घ, नेकपा एमालेको अनेरा सोभियु, माओवादीको अखिल क्रान्तिकारी। पोलिटिकल हिस्टोरियन र प्रोफेसर राजेश गौतमले the Kathmandu पोस्टको एउटा आर्टिकल्समा यस्तो लेख्नु भएको छ। स्टुडेन्ट युनियन्स पहिले त सोसल इस्युसेस र एजुकेसन रिफर्ममा फोकस गर्दथे। 1960 1990मा स्टुडेन्ट अर्गनाइजेसनको ओभर पोलिटिसिकेसन सुरु हुन्छ। धेरै जस्ता नेता जस्तै शेरबहादुर देउवा, गगन थापा, बालकृष्ण खाँड, यज्ञ सुनुवार, योगेश भट्टराई जस्ता अन्य पोलिटिसियनहरूका पोलिटिक्समा उदय स्टुडेन्ट युनियनबाटै भएको हो। विद्यार्थी सङ्गठनहरू जो सामाजिक मुद्दाहरूमा राजनीतिक दलहरूलाई निर्देशन दिने र राजनीतिक दलहरूबाट पनि सोसल इस्युजेसको लागि अटोनोमी क्लेम गर्थे, तिनलाई अहिले मात्रै राजनीतिक दलहरूको पक्षीय स्वार्थको सेवा गर्ने साधनमा मात्र ट्रान्सफर्म गरिएको छ। यही स्टुडेन्ट युनियन्सहरूबाट निक्लिने भनिएका भविष्यका नेताहरूमाथि पनि आशा मर्दैछ। हुन त विद्यार्थी सङ्गठनले आफ्नो सामाजिक संलग्नता नदेखेको भने चाहिँ होइन, तर विभिन्न यस्ता न्युज र आर्टिकल्स जसमा स्टुडेन्ट युनियन्सहरूको फाइट र अननेसेसरी केओस क्रिएट गरेको छ, त्यसले आउने पोलिटिसियन्सहरूलाई एफेक्ट त पार्छ नै, साथै स्टुडेन्ट्स युनियन्सको इमेजलाई पनि घटाउँछ। 2023को नेपाल लाइभ टुडेको एउटा आर्टिकल अनुसार प्रोफेसर प्रेम चलाउने माथि स्टुडेन्ट युनियनको एट्याक हुँदा पनि नराम्ररी इन्जोर नै भएका थिए। त्यसै गरी त्रिचन्द्र क्याम्पस र त्रिभुवन विश्वविद्यालयका टिचर्सहरूलाई गरिने असल्ट पनि कमन नै भयो र स्टुडेन्ट युनियन्सहरू बीच नै हुने फाइट अर्को समस्या बनेको छ। 2079को निर्वाचन एउटा पाठ थियो हामी सबै नेपाली जनताको लागि, जसमा युवा शक्ति अहिलेको पोलिटिकल सिस्टमबाट कति फ्रस्ट्रेटेड छन् भन्ने कुरा देखियो। तर युवाहरूलाई केही अवरोधहरू अझै पनि छन्। राजनीतिक संलग्नतालाई डिस्करेज गर्छन् र उच्च स्तरीय निर्वाचनहरूमा उम्मेदवारी दिन उमेर सम्बन्धी प्रतिबन्धहरू पनि छन्। एक व्यक्तिले सङ्घीय चुनावमा उम्मेदवारी दिन 25 वर्ष उमेर पुर्याउनुपर्छ। एक व्यक्तिले राष्ट्रिय सभाको सदस्य बन्नका लागि कम्तीमा 35 वर्षको उमेर पुगेको हुनुपर्छ। नेपालले युवालाई 35 वर्ष उमेरभन्दा माथिका व्यक्तिहरूलाई मात्र अनुमति दिने यस्तो प्रावधान निराशाजनक र सीमित गर्ने खालको छ, जसलाई चेन्ज गर्नु आवश्यक छ। सामाजिक सञ्जाल तथा अन्य ठाउँहरूमा सुनिएको या देखिएको कुनै पनि झगडालाई खुल्ला दिमागले बुझ्न आवश्यक छ। राम्रो काम गर्ने मानिस पनि चाहिँदो नचाहिँदो विवादमा फस्ने भएको हुँदा खुल्ला रूपले सबै फ्याक्ट चेक गर्न आवश्यक छ। अबको आउने चुनाव निकै चाखलाग्दो हुनेवाला छ, जसमा चिर परिचित र नयाँ अनुहार हामी देख्नेछौँ। युवाहरू राजनीतिमा अनिवार्य रूपमा विवादहरू र बहसहरू सामना गर्नेछन्, तर तिनीहरूलाई बुद्धिमानी साथ सामना गर्दा विश्वास र विश्वसनीयता निर्माण गर्न सकिन्छ। अबका आउने हाम्रा फ्युचर लिडर्सहरूले शान्त रहन र सोच समझपूर्वक प्रतिक्रिया दिन अभ्यास गर्नुपर्छ। बहसको क्रममा तथ्यहरू, मान्य स्रोतहरू र डेटा प्रयोग गर्नु बलियो आधार निर्माण गर्न मद्दत गर्छ। यदि उनीहरूले गल्ती गर्छन् भने खुलेर स्वीकार्नु र जिम्मेवारी लिनु उनीहरूको प्रतिष्ठालाई थप बलियो बनाउनेछ। सोसल मिडियाको पावरलाई बुझेसँगै युवाहरूले सोचेर सम्झेर मात्रै कुनै पनि स्ट्याटस हाल्नुपर्छ। नेतृत्व गरिरहेका विद्यार्थी सङ्गठनले आफ्नो सोच्ने र कार्य गर्ने शैली परिवर्तन गर्न आवश्यक छ। विद्यार्थी नेताहरूले आफ्नो विश्वसनीयता, पारदर्शिता र जवाबदेहितालाई आम जनता र विद्यार्थीहरूप्रति कायम राख्नुपर्छ। हुन त विद्यार्थी सङ्गठनका मुद्दाहरू र आन्दोलनहरू पार्टी समितिहरूद्वारा नियन्त्रण गरिन्छन्। केन्द्रीय समितिहरू पार्टी समितिहरूद्वारा बाँधिन्छन् र तिनीहरूले आफूभन्दा तल्लो समितिहरूलाई बाँधेर राख्छन्। पर्सनल एट्याक्स र प्रोटेस्टको सट्टा स्टुडेन्ट पार्टी र हेड पार्टीको स्ट्रक्चरल डेभलपमेन्ट आवश्यक छ। नेल्सन मण्डेला र एडोल्फ हिटलर जस्ता वर्ल्ड पर्सनालिटिज लिडर्सले भन्नुभएको छ कि "The youth of today are leaders of tomorrow. He alone who gains the youth gains the future."